सम्पूर्णमा नमस्कार। पछिल्लो एक महिनामा नेपालमा बाढी, पहिरो र डुबानका कारण ८५ जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परेर ५१ जना बेपत्ता र ८६ जना घाइते भएको गृह सचिव महेश्वर नेउपानेले जानकारी दिए। राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा गृह सचिव नेउपानेले बाढी पहिरोबाट अहिलेसम्म भएको क्षतिबारे जानकारी दिँदै हालसम्म १३४वटा घर क्षति भएको बताए। नेउपानेले ठूलो पहिरो जानुको कारणमा भूकम्पले ठाउँ ठाउँमा चिरा पार्नु, विकासको नाममा डोजर प्रयोग हुनु र यसपालि प्री मनसुन हुनु उल्लेख गरे। खोज तथा उद्धारका कामहरूलाई प्रभावकारी बनाइएको नेउपानेले जानकारी दिए। त्यस्तै आइतबार रातिदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण तनहुँमा ६ जनाको मृत्यु भएको छ भने ५ जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा रिसिङ गाउँपालिका ८ भैँसी किलेका ३० वर्षीय भेषबहादुर थापा र ब्यास नगरपालिका ९ माझफाटका ४० वर्षीय कमला थापा, २४ वर्षीय मनोज थापा र २१ वर्षीय अञ्जन थापा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अरुण पौडेलले बताए। पौडेलका अनुसार माझफाटका एकै घर परिवारका ३ जनाको मृत्यु भएको छ भने १ जना बेपत्ता छन्। यस्तै म्याग्दे गाउँपालिका ६ बेलौते डाँडामा पहिरोले घर भत्किँदा १७ वर्षीय लक्ष्मी विकको पनि मृत्यु भएको छ। त्यस्तै ब्यास नगरपालिका ९ माझफाटकी ७० वर्षीय मैत कुमारी घरतीको पनि पहिरोमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण जिल्लामा ५ जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको पौडेलले बताए। उनका अनुसार पहिरोमा परी मृत्यु भएका रिसिङका भेषबहादुरकी २९ वर्षीय श्रीमती नानुमाया, उनकी ५ वर्षीय छोरी अमिषा, भेषबहादुरका २२ वर्षीय भाइ महादेव, महादेवकी १९ वर्षीय श्रीमती मनिषा थापा र ब्यास नगरपालिका ९ माझफाटका २० वर्षीय राजेश थापा पनि बेपत्ता भएका छन्। पहिरोबाट घाइते भएका ब्यास नगरपालिका ९ माझफाटका केशरबहादुर थापा र रिसिङ ८की ६० वर्षीय ज्योति थापालाई थप उपचारका लागि पोखराको गण्डकी अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। केशरको खुट्टामा र ज्योतिको दायाँ हातमा चोट लागेको र दुवैको अवस्था खतरामुक्त रहेका प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौं उपत्यकाको सडकमा फाटफुट सार्वजनिक बस चल्न थालेका छन्। सोमबार मयुर यातायात, संयुक्त यातायात, मनमैजु यातायात लगायतका केही बस चलेका हुन्। बस चले पनि तिनमा सवार यात्रुको संख्या भने न्यून थियो। बसहरूमा सेनिटाइजरको पनि व्यवस्था गरिएको छ। यात्रुहरूले दूरी कायम गरी यात्रा गरेका छन्। सरकारले शुक्रबारबाट मापदण्ड पालना गरेर छोटो दूरीका सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको थियो। त्यसका लागि साबिकको भाडा दरमा ५०% थपेर लिन समेत अनुमति दिएको छ। तर यातायात व्यवसायीहरूले विभिन्न माग अघि सार्दै यातायातका साधन चलाउन मानेका छैनन् र आजका केही दृश्यहरू यस प्रकार छन्। त्यसैगरी नेपालमा कोरोनाबाट निको हुनेको संख्या १०,२९४ पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो २४ घण्टामा १,७०५ जना संक्रमित निको भएर घर फर्किएसँगै निको हुनेको संख्या १०,००० नाघेको हो। मन्त्रालयका अनुसार सोमबारसम्म PCR विधिबाट २,८९,३७१ परीक्षणहरू गरिएका छन्। यस्तै २४ घण्टामा ५,८५६ परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या २३,४७० जना छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या ६,६१३ जना रहेको छ।
विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 5856 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 23,470 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 6,613 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1705 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,294, त्यो भनेको 60.7% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्स तथा अन्य सहयोगी शुभेच्छुक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु। र सार्क देशहरूसँग नेपाललाई तुलना गरेर म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। PCR test प्रति 10 लाखमा अफगानिस्तानमा 2049, बङ्गलादेशमा 5727, श्रीलङ्कामा 5700, पाकिस्तानमा 7173, भारतमा 8553 र नेपालमा 9927 रहेको छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 873 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन मोबाइल एप डाउनलोड गर्नेको सङ्ख्या 1,59,480 छ र यसमा सक्रिय प्रयोगकर्ता 84,994 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,743 छ र आज 113 जनाले इन्ट्री गर्नुभएको छ र रेड जोनमा रहेकाको सङ्ख्या टोटल 525 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,12,245 र हाम्रो भाइबर ग्रुपमा जोडिनुभएका 4,04,410 हुनुहुन्छ। अब प्रयोगशाला अनुसार PCR test positive हुनेहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना, मोरङ र सुनसरीका 1-1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 11 जना र महोत्तरीका 4 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा धनुषाका 16 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना र कपिलवस्तुका 8 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भक्तपुरका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा ललितपुरका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना, कैलालीका 1 जना, म्याग्दीका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। कीटजन्य रोग प्रयोगशाला मकवानपुर हेटौँडामा मकवानपुरका 1 जना र रौतहटका 9 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेलमा सिन्धुलीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा काठमाडौँका 1 जना र बागलुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा म्याग्दीका 1 जना, पर्वतका 1 जना, स्याङ्जाका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बर्दियाका 2 जना र दाङका 2 जना हुनुहुन्छ। चौरजारी नगरपालिका PCR प्रयोगशाला रुकुममा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ। यस्तै सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा बाँकेका 1 जना, दैलेखका 2 जना, जाजरकोटका 1 जना र सुर्खेतका 41 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 2 जना र बैतडीका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना र कैलालीका 10 जना हुनुहुन्छ। र आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 144 छ र हाल सक्रिय संक्रमितको संख्या 6613 छ र हालसम्म संक्रमित हुनुहुनेहरू हाल संक्रमित प्लस संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा 16,945 हुनुहुन्छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 2537, प्रदेश 2 मा 3025, बागमती प्रदेशमा 1941, गण्डकी प्रदेशमा 3769, प्रदेश 5 मा 4923, कर्णाली प्रदेशमा 1758, सुदूरपश्चिम प्रदेशमा 5517 गरी जम्मा 23,470। आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 183, प्रदेश 2 मा 1872, बागमती प्रदेशमा 458, गण्डकी प्रदेशमा 498, प्रदेश 5 मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2512 हुनुहुन्छ। मृत्यु हुनेहरूको संख्या प्रदेश 1 मा छैन, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 10 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी जम्मा 38 जना। आज नयाँ पोजिटिभ हुनेहरूको प्रदेशवाइज विवरण यस प्रकार छ। प्रदेश 1 मा 6 जना, प्रदेश 2 मा 41 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 8 जना, प्रदेश 5 मा 14 जना, कर्णाली प्रदेशमा 46 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 144 जना। जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका संक्रमितहरू रहेका जिल्लाहरू 4वटा छन्: महोत्तरी, रौतहट, कैलाली र बाजुरा। र संक्रमितहरू नभएको जिल्लाहरू धनकुटा, भोजपुर, मुस्ताङ, मनाङ र हुम्ला छ।